हेलो गाइज, welcome. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। म तपाईहरुलाई आज के को अपडेट दिँदैछु भनेदेखि आजबाट चाहिँ मैले साइन्टिफिक बक्स आफै बनाउन चाहिँ मैले लागि परेको छु हैन। र मैले चाहिँ किन आफै बनाउनु लागि परे भनेदेखि मैले एउटा साइन्टिफिक बक्स पुरानो हैन, पुरानो चाहिँ मेरो आफन्तकोमा थियो र त्यो चाहिँ मैले लिएर चाहिँ राख्ने कोसिस गरेको थिएँ। योभन्दा अगाडिको भिडियोमा पनि मैले देखाएको छु हैन। त्यो बक्समा चाहिँ तिनचोटि नै मौरी दुईचोटि हालेँ हैन, दुईचोटि पक्रेर लिएर हालेँ, हुल छुटेर भागेको मौरीलाई दुईचोटि लिएर हाल्दाखेरि पनि दुईचोटि बसेन के, दुवैचोटि असफल भएँ। अनि मलाई लाग्यो अब हाम्रो अब बुढापाकाको भनाइ के छ भनेदेखि शरणमा काटेको डोरमा चाहिँ मौरी बस्दैन, अनि अर्को भनेको मलसाप्रे हात छ भने पनि मौरी बस्दैन भन्ने एउटा भनाइ छ है। त्यसलाई नै मान्दै चाहिँ बा त्यस्तै पो थियो कि त्यो डोर चाहिँ त्यस्तै समयमा त्यस्तै हातले चाहिँ बनाएको थियो कि भन्ने लागेर चाहिँ म एकचोटि आफै बनाएर ट्राई गर्छु भनेर चाहिँ मैले आजदेखि सुरु गरेको छु। र मैले बनाएको घारहरूमा प्राय मैले मेरो घरमा मेरोमा चाहिँ खासै धेरै मौरी छैन हैन, दुई घार मात्रै मौरी छ। म यो तपाईँहरूलाई देखाइरहेको छु। यो भनेको यो पुरानो 15-16 वर्ष लगभग भयो यो डोर मैले बनाएको हैन, यो मैले आफै बनाएको थिएँ। अनि अस्ति भर्खर एक डोर मौरी नयाँ आएको छ, त्यो डोर पनि त्यो घार पनि मैले आफै बनाएको बसिरहेको छ। अनि बा बस्छ कि अब हुन्छ कि भनेर चाहिँ हैन मैले आजबाट मैले यसरी चाहिँ बनाउनलाई चाहिँ मैले सुरु गरेको छु है। डोर बनाउनलाई चाहिँ अब यो ब्रुड च्याम्बरको लागि हैन, यो भनेको ब्रुड च्याम्बरको लागि कभर हो। यसको यी खाँच खोलिसकेको छु यति हैन, अहिले भर्खर सकेँ यो यसरी। अब मसँग त अब मेसिन औजारहरू अब टुल्सहरू त अब धेरै त छैन, मैले घरमै भएको जति जे छ हैन त्यही टुल्सहरूको सहयोगले चाहिँ मैले खाँच खोलेको छु। यसको सहयोगले आरा है र यो छुरीको सहयोगले चाहिँ मैले यो खाँच खोलेँ, अहिले भर्खर सकेँ हैन। अनि मसँग टुल्स भनेको यस्तै छ, आरा भयो, मार्तल भयो हैन, यो भनेको सानो के पो भन्छ यसलाई, यो ह्याक्सो भयो, ह्याक्सो ब्लेड, अनि यो खुकुरी है, अनि यो चाहिँ धार लगाउने यो ढुङ्गा के भन्छ कुनि त्यसलाई थाहा छैन त्यसको नाम हैन, म चाहिँ ढुङ्गै भन्छु अब धार लाउने। र यो चाहिँ अब यो ग्राइन्डरको हो, त्यो ग्राइन्डर चाहिँ अहिले छैन। र यो भर्खर मैले अनलाइनबाट किनेर यो हिजो मात्रै आइपुग्यो। हिजो आइपुगेपछि यो प्लानर रन्दा, हामी चाहिँ रन्दा भन्छौँ हैन, अनि यो रन्दा हिजो भर्खर किनेर ल्याएको मैले अनलाइनबाट है, अनलाइनबाट अर्डर गरेको थिएँ, हिजो भर्खर आइपुग्यो। अनि पेन्सिल भयो, सार्पनर भयो, यो रेती, यो ठुलो रेती छ, यो सानो रेती पनि छ यहाँ एउटा, यो सानो रेती, पिलास, यो स्क्रुड्राइभर है, यस्तै यस्तै टुल्सको सहयोगले चाहिँ मैले अहिले बनाइराखेको छु। आजबाट सुरु गरेको छु। र आज चाहिँ मैले यो ब्रुड च्याम्बरको लागि कभरहरू हैन सबै काटिसकेको छु। यो भनेको चाहिँ कुन काठको भन्नुहुन्छ भनेदेखि यो सखुवा हो, यो सखुवा हो, मोटो छ हैन, यो सखुवा हो, ठुलो थियो। अनि यो हल्का छ, यो सिसौ हो, यो सिसौको रहेछ यो हैन। यो म त काठ त्यति चिन्दिनँ, त मैले मम्मीले चिन्नुहुन्छ, मम्मीलाई सोधेको थिएँ, सोद्धाखेरि यो सिसौ भन्नुभयो। यो चाहिँ सखुवा चाहिँ चिन्छु है। अनि यो पनि सिसौ हो। र अर्को टुक्रा कहाँ गयो, यहाँ छ, यो पनि सखुवा हो। यसलाई चाहिँ मैले हल्का रन्दा लाएर यसरी चिल्याएको छु हैन। यो पुरानो यो पोचिएको थियो यो साइडमा, अनि यस्तो छ, रै पनि अब हुन्छ, यतिको काम चल्छ भनेर चाहिँ यो यसरी आज चाहिँ मैले यसको ब्रुड च्याम्बरको चाहिँ कभरहरू बनाइसकेको छु। र काटिसकेर अब यो खाँच खोलेको छु। अब यसको यहाँपट्टि, यसको यहाँ खोल्न बाँकी छ, यसको यहाँ मार्क गरिराखेको छु मैले है, पेन्सिलले यसरी मार्क गरिराखेको छु यतापट्टि। अनि यो माथिको टप साइडमा पनि मार्क गरिराखेको छु है। र बिहानै सुरु गर्नु बित्तिकै हात चेपाएर चाहिँ रन्दाले चाहिँ हात चेपेर चाहिँ हुरुक्कै भएँ होइन। र यसरी नै चाहिँ मैले कामहरू गरिराखेको छु। आजको दिन मेरो यसरी नै बित्यो। यो साइन्टिफिक बक्स बनाउनलाई चाहिँ मैले आजदेखि स्टार्ट गरेँ र आजको अपडेट तपाईँहरूलाई यति नै है। र अब तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला। तपाईँहरूको एउटा सब्सक्राइबले मोटिभेसन मिल्नेछ यस्तो यस्तो भिडियो बनाएर अपलोड गर्नको लागि भन्दै आजको लागि टाटा बाई बाई, अर्को भिडियोमा भेटौँला।